हेलो गाइस, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अफिसियलमा। गाइस, आज चाहिँ हामीहरूको पौरखी लघु उद्यम समूहको चाहिँ कारखाना उद्घाटन हुँदैछ हैन। त्यसको लागि म तयारीमा जाँदैछु र आज विशेष हाम्रो त्यहाँ मेयर साहब आएपछि मेयर साहबबाट, उपमेयर साहब आएपछि उहाँबाट, नत्र भनेपछि वडा अध्यक्षज्यूबाट चाहिँ उद्घाटन समारोह कार्यक्रम छ। म आज हजुरलाई देखाउने छु आज दिनभरिको कार्यक्रम। Let's go. अब म चाहिँ एकछिन यहाँ हाम्रो सामान बनाएर राखेको छ होइन, अनि त्यही सामान लिन जाँदैछु। पहिला यहाँबाट सामान लिएर जाउँ अनि त्यसपछि उतातिरको कार्यक्रम म देखाउनेछु गाइज। गाइज, अब उद्घाटन समारोह कार्यक्रम सुरु हुँदैछ। हामीले चाहिँ हाम्रो वाडाबाट वाडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ अनि नगरपालिका सर, मिस अनि मेयर साहब पनि आइसक्नु भएको छ है। अब तपाईँहरू हेर्दै जानुहोस् भिडियोमा, हजुर जोडिएर बस्नु होला गाइज, र लाइक कमेन्ट सेयर गर्दै सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। मेयर साहबको आगमन भइसकेको छ।
के घटना हो? ले आयो।
मेयर साहबबाट चाहिँ हामीहरूको यहाँ उद्घाटनको रिबन काटेर हाम्रो उद्घाटन भइरहेको छ।
प्रगति होस्, होस्।
गाइज, अब वाडा अध्यक्षज्यू, मेयर साहबपछि
प्रगति होस्, उन्नति होस्, सधैँ चाहिँ चलिराख्छ।
सबको नमस्कार। आज हमारा पौरखी समूह के आज उद्घाटन के दिन वाकला आज कहीं सभाध्यक्ष आसन ग्रहण करकला हमार समूह के रामकुमारी थारू जी हो सभाध्यक्ष आसन ग्रहण करने हार्दिक अनुरोध करत हूँ।
उद्यम समूहको उद्घाटन समारोहमा पाल्नुहुने हाम्रा प्रमुख अतिथि अनि विशिष्ट अतिथि राजापुर नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्षज्यू, हाम्रो नगरपालिकाबाट पाल्नुहुने सर अनि मिस लगायत सम्पूर्ण पौरखी लघु उद्यम समूहका सहभागीहरूमा नमस्कार गर्न चाहन्छु। हामीलाई यस राजापुर नगरपालिका र 8 नम्बर वाडा कार्यालयबाट चाहिँ यो बाँसको हस्तकला तालिम दिएर आज चाहिँ बेरोजगारीलाई रोजगारीको एउटा बाटो फैलाइदिनु भएको छ। साथै अन्य बेरोजगारहरूलाई पनि पछि गएर एउटा रोजगारी पाउने एउटा बाटो देखाइदिनु भएको छ र त्यो बाटोमा हामी हिँडिरहेका छौँ र आज हजुर मार्फत यहाँसम्म पुग्दाखेरि चाहिँ एकदम खुसी लागेको छ। हाम्रो यहाँ सहभागीहरूलाई पनि म एउटा आग्रह के गर्छु भने कसैले पनि यो हाम्रो किराना पसल होइन, दिनदिनै बिस्कुट अन्य सामग्रीहरू किरानाको सामानहरू बिक्री भएर हामीसँग पैसा आउने भन्ने हामीले कहिलेकाहीँ 6 महिनासम्म पनि हामीले प्रोडक्सन गरेर बसिराखेर एकैचोटि पठाउनु पर्ने पनि स्थिति हुन्छ। यसलाई चाहिँ
तालिम हामीले गऱ्यौँ। नगरमा एउटा उद्यम विकास समिति छ, उद्यम विकास समितिबाट नगर प्रतिनिधिले वार्ड नम्बर 8मा गर्ने भन्ने कुरा भयो। वार्ड नम्बर 8ले पनि चाहिँ ल ठिक छ, हामीसँग पनि अलिकति बजेट छ, मिलेर गरौँ न त भन्ने हिसाबले गर्दाखेरि दुवैको चाहिँ संयुक्त गर्दाखेरि आज जुन छोडमा चाहिँ पर्नुभयो महिला दिदीबहिनीहरू जुन चाहिँ गर्नुभएको छ त्यो चाहिँ अब एकदम सराहनीय छ काम होइन। अब कस्तो हो भन्दाखेरि हाम्रो काम चाहिँ सधैँभरि घराइसी काममा व्यस्त चाहिँ हुँदैनौँ। हामी एउटा गृहिणी महिला हो, जुन बचेको समय छ त्यो समय चाहिँ उत्पादनमूलक काममा चाहिँ लगायौँ भनेपछि अनि बल्ल समृद्धि हुने हो।
अब समृद्धि अब के कति लिन सक्नुहुन्छ होइन, पहिला चाहिँ व्यक्तिबाट हुनु पर्यो, अनि परिवारमा होला, परिवारबाट भयो भने चाहिँ गाउँमा होला, उसलाई देख्यो उसले हो फलानाले यस्तो गर्यो, कहाँ पाइन्छ म पनि गर्छु भन्ने हिसाबले होला। त्यस्तै हुँदा हुँदा यो देश समृद्धि हुने हो। अब आज हामी धेरै खुसी छौँ।
हाम्रो उद्यमीहरूले आज एउटा चाहिँ नि बेच्ने स्टलसहित अब यहाँ निर्माण गर्ने उद्देश्यका साथ एउटा चाहिँ नि उद्घाटन कार्यक्रम राख्नुभएको छ।
अब
यस कार्यक्रममा सबै उद्यमीहरू सायद उपस्थित हुनुभएको छैन, तैपनि उहाँहरूले प्रयास गरिराख्नु भएको छ। यो एकदम खुसीको कुरो हो। अब सबभन्दा ठुलो कुरो त के हो भनेपछि हाम्रो उद्यमीहरू स्वतःस्फूर्त हामी गर्छौँ भनेर लाग्नु त्यही नै ठुलो कुरो हो। तपाईँहरू जो एउटा सोच, जो उद्देश्यका साथ अगाडि बढिराख्नु भएको छ, हाम्रो देशलाई समृद्ध बनाउने, हाम्रो नगरपालिकालाई आर्थिक रूपमा बलियो बनाउने यो एउटा चाहिँ नि उद्यम बाहेक अर्को कुनै हुन सक्दैन। त्यसकारण सबैजनाले हाम्रो अहिले नेपालमा के छ भने अलिकति दुई चार बिघा जग्गा भयो भने मेरो जग्गा छ, बटैया टेकिन्छु, थोडा लिएर खान्छु भन्ने त्यस्तो सोच छ। त्यस्तै सोचले हाम्रो देशलाई चाहिँ के भने बनाइरहेको छ भने आर्थिक रूपमा चाहिँ कमजोर बनाइरहेको छ। उत्पादनशील नहुने, उद्यमशील नहुने, अनि प्रगतिशील नहुने, अलिकति केही गर्नुपर्छ भन्ने सोच नराख्ने, त्यही सोचका कारणले।
आज हामी नेपालको सन्दर्भमा हेर्ने हो भने हामी निर्यात धेरै गर्छौँ, निर्यात गर्दैनौँ, आयात धेरै गर्ने गर्दछौँ। निर्यात बाहिर देशका सामग्रीहरू हामी कहाँ आउँछ, हामी हाम्रो देशको सामग्रीलाई हामीले नै प्रयोग गर्न सकिराखेका छैनौँ। हाम्रो देशको सामग्री हामी आफैले प्रयोग गर्ने वातावरण बनायौँ भने हामी त्यो ठाउँमा पुग्न सक्छौँ। आज तपाईँ हामीले हेर्न सक्छौँ, यही बाँसबाट, तपाईँको बाँसको सामग्रीबाट ठुल्ठुला हेमपाइप र ठुल्ठुला कपडा पसलको रूपमा तपाईँको चाइनाले यसलाई विकास गरेको छ। म आफै पनि चाइना गएको बेलामा हेरेँ, हामीले यहाँ सिर्मिन्तका हेमपाइपहरू निर्माण गर्छौँ भने त्यहाँ ठुल्ठुला तपाईँको यही बाँसबाट नै तपाईँका ठुल्ठुला हेमपाइपहरू, तपाईँको पुलहरू, कलभटहरू निर्माण गर्ने कार्यमा प्रशोधन गरेर अगाडि बढाउने गर्दछ भने हामी यहाँ तपाईँको सामान्य भए पनि अहिले यो जो निर्माण गरेका छौँ, यो निर्माणलाई हामी तपाईँहरूको बजारसँग जोड्ने प्रयत्न हामी राजापुर नगरपालिकाले गर्नेछ। यद्यपि हामी राजापुर नगरपालिकामा अहिले सम्मान गर्ने, मायाको चिनो दिने कार्यक्रमलाई हामीले एउटा फ्रेममा एउटा सजाएर जुन प्रकारको मान्छेहरूले दिने गर्दछन् एउटा तपाईँको प्रमाणपत्र, त्यसलाई प्रमाणपत्र नभएर मायाको चिनोको रूपमा हामीले यस्तै खालका तपाईँहरूले उत्पादन गरेको वस्तुलाई हामीले मायाको चिनोको रूपमा दिने गर्ने गरेका छौँ। अस्ति मात्रै हामी कहाँ एउटा नगरपालिकाको टिम आएको थियो, त्यो टिमलाई हामीले बेत बाँसको तपाईँको टोकरी एउटा चाहिँ उपहार दियौँ उहाँहरूलाई। किन दियौँ त? हामी यहाँको उत्पादनलाई हामीले त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो खालको वातावरण बनाउने, त्यो खालको वातावरण बनाउने र हाम्रा सभाहरूमा, हाम्रा कुनै त्यस्ता खालका महोत्सवहरूमा, त्यस्ता खालका कुनै पनि हाम्रा पाहुनाहरू आएको बेलामा तपाईँहरूले उत्पादन गरेको वस्तुलाई, तपाईँहरूले उत्पादन गरेको वस्तुहरूलाई त्यो खालको मायाको चिनोको रूपमा दिने वातावरण बनाउनेछौँ। अहिले राजापुर नगरपालिकामा तपाईँहरूले एउटा खालको यो उद्यम विकास यो नयाँ खालको कलात्मक तरिकाले गर्नुभएको छ भने अर्को पनि तपाईँको राजापुर नगरपालिकामा मसालाको पनि 8 नम्बर वार्डमै तपाईँको उद्यम विकास सुरु हुँदैछ, अगाडि बढ्दैछ। हामीले सम्भवतः यो वर्ष हामीले राजापुर नगरपालिकाकै आयोजनामा हामीले एउटा खालको तपाईँको सांस्कृतिक महोत्सव, सांस्कृतिक मेलाको रूपमा अगाडि बढाउने, त्यसलाई व्यापारिक मेलाको रूपमा पनि अगाडि बढाउने प्रयत्न गर्ने भनेर अहिले हामीले बजेट पनि विनियोजन गरेका छौँ। त्यो बजेट विनियोजन भइसकेको अवस्थामा यहाँहरूकै कलाले निर्मित यो तपाईँहरूको सुन्दर वस्तुहरूलाई त्यहाँ तपाईँहरूको स्टलको रूपमा तपाईँहरूको त्यो बिक्ने वातावरण, त्यो खालको वातावरण बनाउन जरुरी छ र हामी बनाउनेछौँ भन्ने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र राजापुर नगरपालिकाले अहिले तपाईहरुले जो भन्नुभएको छ, यो बनाउनु भएको छ, यसलाई निरन्तर बनाउँदै जानुहोस्, अगाडि बढाउनुहोस्। तपाईले काम गरिसकेपछि त्यसमा के हो त भन्दाखेरि थुप्रै तपाईको आय आर्जनका गर्ने कुनै दात्री निकायका मान्छेहरू पनि आउने गर्छन्। राजापुर नगरपालिकामा त्यस्ता उत्पादन गर्ने मान्छेहरू के छन्, कस्तो छन् भनेर आउने गर्छन्। त्यतिखेरको अवस्थामा तपाईहरुलाई सहयोग गर्नुहोस् भन्ने वातावरण पनि हामीले बनाउन सक्ने वातावरण बनाइदिन जरुरी छ। हाम्रो यहाँ के छ भन्दाखेरि केही दिनका निमित्त काम गर्ने, तयार हुने, त्यसपछि तपाईको त्यो कामलाई छोडिदिने वातावरण छ। तपाईहरुले यसबाट तपाईहरुलाई अप्ठ्यारो पर्न सक्छ, आम्दानी नहुन सक्छ, तर पनि तपाईको एकैचोटि आम्दानी हुने वातावरण बन्नेछ। अहिले तपाईहरुले बाँसबाट सुरु गर्नुभएको छ, यसलाई विस्तार गर्दै जानुहुनेछ, यसलाई अझ राम्रो गर्दै जानुहुनेछ र त्यो खालको वातावरण बनाउनुहुनेछ, अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक आग्रह गर्दै तपाईहरुको मैले, किनकि तपाईहरुसँग फेरि पनि मैले धेरै कुराहरू गरिसकेको हुनाले यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै राजापुर नगरपालिका यहाँहरूको साथमा छ, यहाँहरूसँगै बढ्नेछ, अगाडि बढ्नेछ। यहाँहरूप्रति सदैव हामी वफादार भएर अगाडि बढ्नेछौँ र यहाँहरूको व्यवसायलाई अझ प्रमोट गर्ने, त्यो खालको वातावरण बनाउने खालको वातावरण बनाएर अगाडि बढ्ने विश्वासका साथ तपाईहरुसँगै, तपाईहरु साथमा राजापुर नगरपालिका रहनेछ। सदैव तपाईहरुको यो व्यापार फस्टाउनेछ। हाम्रो ठाउँमा एउटा के पनि भएको छ भन्दाखेरि हामीसँग एउटा खालको उद्यम विकास भएको छ, यस्तो खालको गरिराख्नु भएको छ, सामूहिक रूपमा गरिराख्नु भएको छ भन्ने एउटा खालको हामीलाई यो आधारको रूपमा पनि हामी भएको छ र एउटा खालको देखाउने खालको जुन तपाईहरुले काम गर्दै हुनुहुन्छ, तपाईहरुको साहसप्रति तपाईहरुको उच्च मूल्याङ्कन राजापुर नगरपालिकाले गर्नेछ भन्ने हार्दिक आग्रह गर्दै तपाईहरुको यो व्यापार उद्योग फस्टाउँदै जानेछ, अगाडि बढ्नेछ भन्ने हार्दिक कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
गाइज, अहिले चाहिँ हाम्रो कार्यक्रम चाहिँ सिद्धिसक्यो होइन। अहिले चाहिँ हामी सहभागीहरू चाहिँ यसो बसेर अब कसरी जाने के जाने भन्ने किसिमले चाहिँ छलफल गरिरहेछौँ। मेयर साहबहरू, अध्यक्ष सबैजना आएर चाहिँ जो खुसी लाग्यो, खै आउनुहुन्न कि फुर्सद पाउनुहुन्न कि भन्ने थियो, जो आउनुभयो सबैजना। हामी चाहिँ कार्यक्रम सिद्ध्याएर चाहिँ घरतिर जाँदैछौँ होइन। अनि अब भोलिदेखि चाहिँ काम सुरु छ। अनि अब यहाँ व्यवस्थापन समिति टिमलाई चाहिँ अब हाम्रो कच्चा पदार्थ उपलब्ध गराउने जिम्मा छ। उहाँहरू चाहिँ अब त्यसैमा लागिराख्नु भएको छ। अब अहिले चाहिँ हाम्रो त आइसकेको छ, अब पछि बनिसकेपछि बजारीकरणमा बल्ल आपत आउँछ। अनि सबैको काम बाँडफाँड गरेको छ, त्यसमा चाहिँ अब सबैलाई चुनौती छ आफ्नो काममा होइन। अब आजको भिडियो कस्तो लाग्यो गाइज, लाइक कमेन्ट सेयर गर्नुहोला। अनि मेरो भिडियोमा कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला गाइज होइन। अरू म्याडमहरू त आफ्नो उतातिर जानु, हामी चाहिँ अध्यक्ष म्याडम अनि भाउजू म अनि अभिभावकलाई पनि बोलाएको थियौँ। अभिभावकको रूपमा चाहिँ दादा जानुभएको थियो, दादा पनि हुनुहुन्छ सँगै। अहिले चाहिँ अब हामी घर गइरहेको छौँ। ओके गाइस, म अब घर पुगिसकेँ होइन। अब आजको कार्यक्रम जे होस् राम्रै भयो। अब हाम्रो लघु उद्यम समूहको उद्घाटन समारोह थियो, मेयर साहब आउनुभएको थियो अनि हाम्रो वडा अध्यक्षज्यू आउनुभएको थियो होइन। अनि सरहरू आउनुभएको थियो नगरपालिकाबाट। जे होस् सोचेभन्दा पनि एकदमै राम्रो कार्यक्रम भयो। अब भोलिदेखि चाहिँ हामीको काम स्टार्ट हुन्छ। बेला बेलामा फेरि मैले चाहिँ हाम्रो काम कसरी भइरहेको छ, हाम्रो उसमा कस्तो किसिमको उत्पादन भइरहेका छन्, हाम्रो समूह लघु उद्यम समूहमा चाहिँ कस्तो किसिमको सामग्रीहरू उत्पादन हुन्छन् र म यिनी कुराहरूलाई पनि देखाइरहनेछु हाम्रो ब्लग भिडियोमा। अनि गाइज, कसैलाई पनि यदि बाँसबाट तयार गरिएका हस्तकलाका सामग्रीहरू यदि चाहिन्छ भने अवश्य हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म चाहिँ कन्ट्याक्ट नम्बर राखिदिनेछु। राजापुर नगरपालिका वार्ड नम्बर 8 भोगपुर गाउँको चोकमै हाम्रो चाहिँ यो लघु उद्यम कारखाना खोलिएको छ होइन। अनि कसैले पनि सम्पर्क राख्न सक्नुहुनेछ गाइस। सामान यदि सामग्री यदि चाहिएमा तपाईँले सम्पर्क राख्नुहोला र नेपालको जहाँबाट पनि हजुरले अर्डर गर्न सक्नुहुनेछ, हामी डेलिभरीको सुविधा दिनेछौँ भन्दै मेरो च्यानलमा यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै आजको भ्लग भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि भेट हुनेछ नेक्स्ट भिडियोमा। Thank you for watching my video.